अग्नि खबर नेपाल। कालापानी क्षेत्रमा सरकारी उपस्थितिको काम सुरु। देशकै त्रिदेशीय सीमा क्षेत्र कालापानीमा सरकारी उपस्थिति हुन नसकेको र भारत अतिक्रमित क्षेत्र कालापानीसम्म पुग्ने बाटो समेत नभएको अवस्थामा नेपाल सरकारले उक्त क्षेत्रमा सरकारको उपस्थितिका लागि कार्य सुरु गरेको छ। सरकारले ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 दुम्लिङदेखि वार्ड नम्बर 1 छारुङसम्म जोड्ने गोरेटो बाटो निर्माण गर्न डिपिआर तयार पार्ने निर्णय गरेको छ। उक्त क्षेत्रको बाटो निर्माण गरी सञ्चालनमा ल्याउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने तथा उक्त कार्यका लागि आवश्यक पर्ने रकम अर्थ मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निकासा गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। उक्त बाटो निर्माण गर्न आवश्यक पर्ने सबै बजेट सरकारले उपलब्ध गराउने बताउँदै प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुनाले केही दिनमै बाटोको टिपिआर निर्माण तथा सर्वे गर्न प्राविधिक टोली दार्चुला पुग्ने बताए। टोलीले दिएको प्रतिवेदनका आधारमा बजेट विनियोजन हुने र सोही अनुसार काम अगाडि बढ्ने उनको भनाइ छ। 9 महिनापछि सशस्त्र प्रहरी बल राख्न सिफारिस गरिएको ब्यास गाउँपालिका 1 गागामा रहेका जग्गामा सशस्त्रलाई उपलब्ध गराइने भएको छ। गत वर्षको चैतमा जिल्लाको सर्वपक्षीय बैठकले सशस्त्र प्रहरीलाई बीओपी राख्न गागामा जग्गा उपलब्ध गराउने प्रस्ताव गरेको भए पनि सरकारले उक्त जग्गा सशस्त्रलाई दिने बारेमा केही निर्णय गरेको थिएन। मङ्सिर 23 गते मन्त्री परिषदको बैठकले बीओपी स्थापनाका लागि जिल्ला स्तरबाट सिफारिस भई प्रस्ताव गरिएको जमिन दर्ता गर्न स्वीकृति दिएको प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुनाले जानकारी दिनुभएको छ। जग्गा प्राप्तिसँगै त्रिदेशीय सीमा क्षेत्र कालापानी नजिक सशस्त्रको बीओपी राख्ने कुराले मूर्त रूप पाउनेछ, सांसद ठगुनाले भने। उक्त क्षेत्रमा सुरक्षा पोस्ट स्थापनाका लागि गत साउनमै दार्चुलाको खलङ्गामा रहेको सशस्त्र प्रहरीको 50 नम्बर गुल्मलाई 1 करोड रुपैयाँ निकासा भएको थियो। बजेट उपलब्ध भए पनि जग्गाको टुङ्गो नलागेको बीओपी निर्माणको काम अगाडि बढाउन सकिएको थिएन। अब पूर्वाधार निर्माणको काम अगाडि बढ्छ, 50 नम्बर गुल्मका गुल्मपति डम्बरबहादुर विष्ट बताउँछन्। गत साउनमा बीओपी स्थापनाका लागि 1 करोड विनियोजित भए पनि ब्यासमा सुरक्षा पोस्ट निर्माण गर्न 11 करोडसम्म बजेट उपलब्ध गराउने भएको छ। 15 रोपनी जग्गा सशस्त्र प्रहरीको नाममा दर्ता भएसँगै बीओपी निर्माण गर्ने बाटो खुलेको छ। सरकारले उक्त क्षेत्रमा पोस्ट निर्माणका लागि 14 करोड 6 लाख 14,170 रुपैयाँ माग गरेको थियो। हामीलाई 1 करोड उपलब्ध भइसकेको छ। निर्माण कार्य अगाडि बढेसँगै आवश्यकता अनुसार बजेट थपिँदै जाने हो। 50 नम्बर गुल्मका गुल्मपति विष्टले भने सो क्षेत्रमा सशस्त्रले भवन, खाद्यान्न भण्डार, घेरा पर्खाल, सुरक्षा निगरानी पोस्ट, प्रवेशद्वार, प्रतीक्षालय, जमिन संरक्षण, जेनेरेटर खरिद तथा सौर्य ऊर्जा प्रणाली जडानमा खर्च गर्ने जानकारी दिए।